काठमाडौँको तिनकुने स्थित गैरी गाउँमा 4 जनाको सामूहिक हत्या। तिनकुनेको सामूहिक हत्यामा शंकास्पद एकजना पक्राउ। शंकास्पद व्यक्ति ट्याक्सी चढेर आफै पुगेका थिए प्रहरी चौकीमा। तिनकुने सामूहिक हत्या प्रकरणको छानबिन गर्न 5 सदस्यीय समिति गठन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज अमेरिकाको न्युयोर्क प्रस्थान गर्दै। न्युयोर्क उड्नु अघि प्रधानमन्त्री प्रचण्डले भेटे राष्ट्रपति रामचन्द्र पौडेललाई। विदेशमा रहेका नेपाली युवाहरूको भविष्य नसोचिकन देशको परिवर्तन सम्भव नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बालबालिकासँग केपी बा कार्यक्रममा सहभागी। आइच ब्रो भन्नु पुस्तान्तरण होइन, नयाँ भन्नेहरू सबै असल छैनन् भन्दै केपी शर्मा ओलीको टिप्पणी। बाल्यकाल र जेल जीवन सम्झिँदै बालबालिकासँग केपी ओलीले भने, मेरो जस्तो कष्टपूर्ण जीवन कसैको नहोस्, अझै 20 वर्ष सक्रिय रहन्छु तर योग्यतम व्यक्तिलाई कार्यभार सुम्पिएर देश चलाउन सघाउँछु भन्दै ओलीको स्पष्टीकरण। केपी शर्मा ओली र नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको परिवारलाई जोड्ने छोरी स्वीकृति, बासँग बालबालिकाको मोडेरेटर बनिन्। खानपिन तथा लवाई खवाईको अनावश्यक तडक भडक देखाएर तीजलाई विकृत बनाउन नहुने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। कान्ति बाल अस्पतालमा बालिका मृत्यु सम्बन्धी प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति नेपाली कंग्रेसका महामन्त्री गगन थापाले जनाए असन्तुष्टि। प्रधानमन्त्रीको अमेरिका भ्रमणमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सहयोग माग्ने कुरा पहिलो प्राथमिकतामा रहेको नेकपा माओवादी केन्द्रको स्पष्टीकरण। 1 किलो सुन तस्करी प्रकरणमा आफ्नो नाम जोड्नु गलत रहेको बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामाको स्पष्टीकरण। नेपाल आयल निगमले बढायो इन्धनको मूल्य, डिजेलमा 3 र पेट्रोलमा 1 रुपैयाँ मूल्य बढ्यो। मध्यपश्चिमीमा ठेलावाली सुनिता र नगर प्रहरी बुद्ध लक्ष्मीबीच मल्ल युद्ध भिडियो भाइरल भयो। मल्ल युद्धको भाइरल भिडियोको के हो वास्तविकता, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। फौजदारी मुद्दाको अनुसन्धान र अभियोजन गुणस्तरीय बनाउनु पर्ने प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको जिकिर। नेपालका जेलको अवस्था नरक जस्तै रहेको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको आरोप। मोरङमा पोखरीमा डुबेर 2 बालिकाको ज्यान गयो। सल्यानमा आगलागी हुँदा आमा छोरीको ज्यान गयो। काठमाडौँमा आयुर्वेद सम्बन्धी फिजियोथेरापी सेवा सञ्चालन। अटिजम भएकाहरूका लागि विशेष कार्यक्रम ल्याउने नेपाल सरकारको तयारी। एनआरएनए को अध्यक्षमा महेश कुमार श्रेष्ठको उम्मेदवारी घोषणा। आरके शर्माले पनि कतारका 57 संस्थालाई साक्षी राखेर घोषणा गरे एनआरएनए को अध्यक्षको उम्मेदवारी। डाक्टर कुटपिटको विरोधमा बागमती प्रदेश सभा भवन अगाडि स्वास्थ्य कर्मीहरूले गरे प्रदर्शन। नारायणघाट गोदनाङ सडकमा 60 करोडको काम गर्न 5 करोड रुपैयाँ बजेट विनियोजन। इजरायली सेनाले गाजामा हवाई आक्रमण गर्यो, 12 जना घाइते। एन्टार्क्टिक क्षेत्रमा बरफ टुक्रिँदा हजारौं पेन्गुइनहरू मरेको जानकारी। न्युजिल्यान्डसँगको एक दिवसीय श्रृङ्खला इङ्ल्यान्डले जित्यो। र एसिया कप क्रिकेटमा सुपर फोरको अन्तिम खेलमा बङ्गलादेशले भारतलाई 6 रनले हरायो। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँको तिनकुने स्थित गैरी गाउँमा 4 जनाको सामूहिक हत्या भएको प्रसङ्गबाट। काठमाडौँको तिनकुने स्थित गैरी गाउँमा 4 जनाको सामूहिक हत्या भएको छ। धारिलो हतियार प्रहार भएको अवस्थामा 4 जनाको हत्या भएको, मृत्यु हुनेमा 2 महिला र 2 पुरुष रहेको बताइएको छ। प्रहरीले सो घटनाको अनुसन्धान गरिरहेको छ। घटनाको अनुसन्धानका लागि तालिम प्राप्त प्रहरी र कुकुर समेत परिचालन गरिएको छ। घटनास्थलमा उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अनुसन्धान गरेको जनाइएको छ। यसैबीच काठमाडौँको तिनकुने स्थित सामूहिक हत्या प्रकरणमा संलग्न भएको आशंकामा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। शुक्रबार राति दिव्य समिलमा 4 जनाको हत्या भएको थियो। उक्त घटनामा संलग्न रहेको आशंकामा प्रहरीले अनुसन्धानका लागि एकजनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा 28 वर्षीय दिपेन्द्र राई रहेको उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआइजी दीपक थापाले जानकारी दिनुभयो। राईलाई कपडा र जुत्तामा रगत लागेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। उनले मदिरा सेवन गरेको पाइएको छ। घटनाको थप अनुसन्धान भइरहेको छ। थप अनुसन्धानका लागि उपत्यका प्रहरी कार्यालय रानी पोखरी र प्रहरी परिसर काठमाडौँको टोली खटिएको प्रमुख थापाले जानकारी दिनुभयो। घटनाको एकिन कारण अझै खुल्न सकेको छैन। घटनामा नेपाल प्रहरीको केनाइन महाशाखाबाट ट्र्याकर कुकुरहरू पनि लगेर अनुसन्धान भएको जनाइएको छ।
यसैबीच तिनकुने दिव्य समिलमा भएको हत्या प्रकरणमा पक्राउ परेका व्यक्ति आफै प्रहरी चौकीमा पुगेको खुलासा भएको छ। मिलको हाताभित्रै शुक्रबार राति एकै परिवारका 3 जना सहित 4 जनाको हत्या भएको थियो। घटना लगत्तै एकजना व्यक्ति आफै ट्याक्सी चढेर तिनकुने स्थित प्रहरी वृत्त बानेश्वर पुगेका थिए। उनी 28 वर्षीय दिपेन्द्र राई रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरी स्रोतका अनुसार लुगा र जुत्तामा रगतै रगत भएको अवस्थामा उनी प्रहरी चौकी पुगेका थिए। घटनास्थलबाट हडबडाउँदै सडकमा निस्किएका राईले ट्याक्सी भेटेपछि तिनकुनेको प्रहरी चौकीमा पुर्याइदिन भनेका थिए। प्रहरीले राईलाई पुर्याउने ट्याक्सी चालकसँग पनि सोधपुछ गरेको छ। प्रहरी स्रोतका अनुसार चालकले सोधपुछका क्रममा रगत लतपतिएका कपडासहित आएका राईले हडबडाउँदै आफूलाई प्रहरी कार्यालय पुर्याइदिने भनेको बताएका थिए। प्रारम्भिक अनुसन्धानका क्रममा राईका बुबा दिव्य समिलमै लामो समय काम गरेर छोडेका थिए। बुबाले काम गर्ने भएकाले पहिलादेखि नै नवीन त्यहाँ आउने जाने गर्थे। हत्या भएका नवीन राई उनका साथी समेत रहेको बताइएको छ। घटना भएको समिलको सामान ओसार पसार गर्ने एकजना रिक्सा चालक बसन्त रोकाका अनुसार पक्राउ परेका व्यक्ति पहिले पनि त्यहाँ आइरहन्थे। बुबाले काम गर्दा उनी त्यहीँ बस्ने गरेका थिए। प्रहरीले प्रारम्भिक अनुसन्धानपछि प्रहरी वृत्त नयाँ बानेश्वर पुगेर घटनाबारे जानकारी दिने राई नै हत्यामा संलग्न रहेको बताएको छ। हत्याको कारण भने स्पष्ट भएको छैन। राईका बुबा अहिले धनकुटामा रहेको जनाइएको छ। मिलका सञ्चालक बालकृष्ण शिवाकोटीले भने घटनाबारे प्रहरीले जानकारी दिएपछि मात्रै थाहा पाएको बताएका छन्। म गौशाला बस्थेँ, बिहान प्रहरीले फोन गरेपछि आएँ, उनले भनेका छन्। मिलमा विभिन्न स्थानमा छरिएको अवस्थामा शवहरू थिए। उनका अनुसार हत्या भएका कुमार र अम्बिका मिलकै कर्मचारी हुन्। कुमारकी आमा सुभद्रा भुजेल भनी केही दिन अघि मात्र काठमाडौँ आएकी थिइन्। श्राद्धका कारण आउनु भएको रहेछ, त्यसपछि त्यहीँ बस्नु भएको थियो। शिवाकोटीले भने राति यस्तो घटना भएछ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एसएसपी दिनेश राज मैनालीका अनुसार घटनामा मिलमा गेट पालेका रूपमा काम गर्दै आएका कुमार भुजेल, उनकी श्रीमती अम्बिका भुजेल, आमा 76 वर्षीय सुभद्रा भुजेल र मोरङका नवीन राईको ज्यान गएको हो। मृतकमध्ये राई चाहिँ हाल प्रहरी नियन्त्रणमा रहेको दिपेन्द्रका साथी हुन्, मिलका सञ्चालक शिवाकोटीले भनेका छन्। मिल वरिपरि कार्यालयहरू मात्र भएकाले अरूले राति घटनाबारे थाहा नपाएको उनले बताएका छन्। एसएसपी मैनालीका अनुसार चारैजनाको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको जनाइएको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीले तिनकुने सामूहिक हत्या प्रकरणको छानबिन गर्न एसएसपी सोमेन्द्र सिंह राठौरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको छ। उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापाले उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका प्रमुख राठौरको नेतृत्वमा जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका प्रहरी कार्यालयका अधिकृतहरू रहेको समिति बनाएको जनाइएको छ। समितिका सदस्यहरूमा जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी हरि खतिवडा, उपत्यका प्रहरी कार्यालयका डीएसपी सुभाष खड्का, अपराध अनुसन्धान कार्यालयका डीएसपी सुरक्षा केसी र प्रहरी वृत्त बानेश्वरका निरीक्षक वीरेन्द्र केसी रहेको सदस्य रहेको उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। गैरातीको तिनकुने स्थित दिव्य समिलभित्रै धारिलो हतियार प्रहार गरेर एकै परिवारका 304 जनाको हत्या भएको थियो। मारिनेमा दोलखा घर भएका करिब 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती सुभद्रा वाइवा र कुमारकी आमा करिब 70 वर्षीय सुमित्रा भुजेल र मोरङ घर भएका करिब 19 वर्षीय नवीन राई रहेको उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी दीपक थापाले जानकारी दिनुभएको छ। घटनामा संलग्न रहेको आशंकामा 28 वर्षीय दिपेन्द्र राईलाई प्रहरीले पक्राउ गरेको छ। थप केही शङ्कास्पदलाई पनि प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क प्रस्थान गर्दै हुनुहुन्छ। प्रधानमन्त्री दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति, समृद्धि र सबैको दिगोपनाका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने ऐक्यबद्धताबारे उहाँले मन्तव्य व्यक्त गर्नुहुनेछ। आगामी असोज 2 गते राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा प्रधानमन्त्री दाहाल सहभागी हुने बताइएको छ। न्युयोर्कमा रहँदा दाहालले संयुक्त राष्ट्रसङ्घको दिगो विकास र जलवायु सम्बन्धित शिखर सम्मेलन लगायतका कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। उहाँले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नुका साथै विभिन्न देशका आफ्ना समकक्षीसँग भेट गर्ने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उहाँकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौड्याल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारीहरू रहेको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नुभएको छ। शनिबार राष्ट्रपति भवन शीतल निवास पुगेर प्रचण्डले राष्ट्रपति पौडेललाई भेट गर्नुभएको हो। भेटका क्रममा प्रचण्डले अमेरिकाको न्युयोर्कमा हुने आसन्न संयुक्त राष्ट्रसङ्घको महासभामा आफ्नो सहभागिता र चीन भ्रमणका बारेमा जानकारी गराउनुभयो। साथै भेटवार्तामा समसामयिक राजनैतिक विषयमा पनि छलफल भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवालाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनु पर्ने जिम्मेवारी सरकारलाई रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले दिगो विकास लक्ष्य, योजना आयोगको प्रतिवेदन, राष्ट्रिय युवा नीति र सरकारले निर्दिष्ट गरेको योजना र कार्यक्रमलाई समयानुकूल बनाउँदै नेपाली युवालाई वर्तमानका हिस्सेदार बनाउने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। उहाँले युवामा रहेको ज्ञान, सिप, दक्षता, क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा जुट्नुपर्ने बताउनुभयो। उहाँले विदेशमा लाखौं नेपाली युवाहरूको भविष्यबारे नसोचिकन देशको परिवर्तन, विकास र रूपान्तरण सम्भव नरहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले वर्तमान सरकारले सामाजिक न्यायको क्षेत्रमा काम गरिरहेको उल्लेख गर्नुभएको छ। उहाँले न्युयोर्कमा आफूले अतिकम विकसित देशको मुद्दा र समस्याका साथै जलवायु परिवर्तनबाट नेपाल जस्ता देशलाई परेको असरका बारेमा सम्बोधन गर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ र पुस्तान्तरणका नाममा खराब चरित्रलाई साथ नदिन बालबालिका र किशोरी किशोरीलाई आग्रह गर्नुभएको छ। बासँग बालबालिका कार्यक्रमका सहभागीहरूको प्रश्नको जवाब दिने क्रममा पूर्व प्रधानमन्त्री ओलीले नयाँ भन्दैमा सबै राम्रा नहुने बताउनुभयो। उहाँले नयाँका नाममा आएका खराब व्यक्तिहरूबाट नसिक्न उहाँले आग्रह गर्नुभयो। ओलीले भन्नुभयो, नयाँका नाममा आएका खराब चिन्न सक्नुपर्छ, पुस्तान्तरणको नाममा आएका खराबहरूबाट टाढा रहनुहोस्। जेनेरेसन ग्याप भनेको आइच ब्रो भन्नु होइन, तपाईँहरू मेहनती भन्नुहोस्। ओलीले आफ्नो जीवनका धेरै भोगाईहरू बालबालिकालाई सुनाउँदै एकजना प्रहरीका डीएसपीले जेलबाट मार्न लगेका बेला त्यस्तो देशभक्त व्यक्तिलाई मार्नु हुँदैन भनेर माथिल्लो निकायमा लगेर बुझाइदिएकाले बाँच्न सफल भएको समेत बताउनुभयो। कङ्ग्रेस महामन्त्री विष्णुप्रकाश शर्माकी छोरी स्वीकृतिले संयोजन गरेको कार्यक्रममा विभिन्न विद्यालय र कलेजका विद्यार्थीहरू सहभागी रहेको जनाइएको छ। हरेक मान्छेले आफूलाई राम्रो र अब्बल भन्छ अनि आफ्ना कमजोरी तथा गल्ती सकेसम्म लुकाउन खोज्छ। अझ राजनीतिज्ञहरूको त यो आम चरित्र नै हो। शनिबार केही बालबालिकाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सोधे, तपाईँ आफूलाई कति अब्बल राजनीतिज्ञ मान्नुहुन्छ? तपाईँको देशभक्ति जस्तै सफलताको कुरा के हो? जवाफमा ओलीले आम राजनीतिज्ञ भन्दा फरक शैलीमा आफू अब्बल राजनीतिज्ञ नभएको भन्दै आफ्ना केही असफलता सुनाउनुभयो। नेपाल विरुद्धको षड्यन्त्रलाई पराजित गर्न नसक्नु अहिलेसम्म पनि आफ्नो असफलता रहेको ओलीले सुनाउनु भएको छ। ओलीले अब्बल राजनीतिज्ञ नेपाली राजनीतिमा अहिले नरहेको भन्दै त्यस्तो व्यक्ति अब बालबालिकाबाट निस्किनु पर्ने बताउनुभयो। विभिन्न क्षेत्रका बालबालिकाले ओलीलाई राजनीतिक र राजनीति बाहिरका प्रश्नहरू गरेका थिए। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू सक्रिय रहँदा रहँदै योग्य व्यक्तिलाई पार्टीको नेतृत्व सुम्पिएर देश चलाउन जिम्मा दिने घोषणा गर्नुभएको छ। बासँग बालबालिका कार्यक्रममा किशोर किशोरीहरूका प्रश्नको जवाब दिने क्रममा ओलीले झण्डै 20 वर्ष आफू सक्रिय रहने बताउनुभयो। तर सक्रिय रहेकै बेला नेतृत्व हस्तान्तरण गर्ने योजना समेत सुनाउनुभयो। तपाईँको अनुपस्थितिमा कसले नेतृत्व गरोस् भन्ने प्रश्नमा ओलीले भन्नुभयो, मेरो अनुपस्थिति अझै 20 वर्ष हुँदैन। म पहिले अलि बिरामी थिएँ, अहिले ठिक छु। दोस्रो पटक प्रत्यारोपण गरेको किडनीले राम्रोसँग काम गरिरहेको छ। म 20 वर्ष सक्रिय रहन्छु भन्नुको मतलब म नेतृत्व ओगटेर बस्छु भन्ने होइन। आफू सक्रिय रहेकै बेला योग्य व्यक्तिलाई कार्यभार सुम्पिएर देश चलाउन सहयोग गर्छु, उहाँको भनाइ छ। ओलीले आफ्ना पिता अहिले पनि दिनमा 2-3 किलोमिटर बिना लौरो हिँड्ने गरेको भन्दै 20 वर्षसम्म आफू सक्रिय रहने बताउनु भएको हो। उहाँले यस बीचमै नेतृत्वमा नयाँ व्यक्तिलाई ल्याएर सहयोग गर्ने समेत बताउनु भएको छ। यसैबीच संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको निधनका कारण शोकमा रहेका अध्यक्ष केपी शर्मा ओली शनिबार बालबालिकासँग छलफलका लागि सार्वजनिक कार्यक्रममा निस्किनु भएको हो। यसअघि भदौ 28 गते बुबाको मुख्य निधन पारेर पूर्व निर्धारित बासँग बालबालिका कार्यक्रम नेम्वाङको असामयिक निधनका कारण रोकिएको थियो। सोही कार्यक्रम भक्तपुर स्थित इम्पेरियल पार्टी प्यालेसमा भएको छ। नेम्वाङको निधनका कारण बाको मुख हेर्ने दिन शोकमा रहेका ओलीसँग भेट गर्न नपाएकी आयोजक मध्येकी एक बालिका स्वीकृति शर्मा बालकोट पुगेर केपी बाको मुख हेर्नुभयो। उहाँ कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माकी छोरी हुनुहुन्छ। स्वीकृतिले ओलीलाई आफूले लगेका परिकारहरू समेत चखाउनुभयो। त्यसक्रममा बा र छोरीले केही बेर रमाइलो क्षण बिताएको ओलीको सचिवालयले जनाएको छ। स्वीकृतिले केपी बासँगका आफ्ना फोटो र भिडियोहरू टिकटकमा राखेकी छिन्। ओलीलाई बा भन्ने स्वीकृति नै कार्यक्रमको मोडरेटर हुन्। उनलाई केपी ओलीले पनि छोरीको दर्जा दिएर माया गर्ने गरेका छन्। स्वीकृतिकै कारण ओली र विश्वप्रकाशको सम्बन्ध राजनीतिक रूपमा प्रतिस्पर्धी भए पनि सामाजिक रूपमा पारिवारिक र भावनात्मक बनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी कार्यकर्ताहरूले बाको सम्बोधन गर्छन्। अब बिस्तारै यही नामले उनी पार्टी बाहिर पनि ब्रान्डिङ हुन थालेका छन्। यस्तै कार्यक्रम हो बासँग बालबालिका। एयरटक्स नामक सङ्गठनका तर्फबाट यो कार्यक्रम आयोजना गरिएको स्वीकृतिले बताएका छन्। एयरटक्सले जनाएअनुसार बासँग विद्यार्थी नाममा कार्यक्रम आयोजनाको निम्ति ओलीलाई एक महिना अघि नै दिइएको जनाइएको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको जुन खालको बाको ब्रान्डिङ छ अहिले पार्टीभित्र मात्र नभएर बाहिर पनि यो सर्न थालेको छ। बालबालिकासँग केपी बा भनेर जुन कार्यक्रम गरिएको छ र कार्यक्रममा उहाँले जुन कुरा बताइरहनु भएको छ, अझ म 20 वर्ष सक्रिय रहन्छु र मेरो जस्तो कष्टपूर्ण जीवन कसैले नभोगोस् अथवा कसैलाई त्यस्तो नहोस् भन्ने केपी शर्मा ओलीको यो भनाइ तपाईँलाई कस्तो लागेको छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले तीज पर्वलाई पितृसत्तात्मक विकृतिबाट मुक्त गर्दै सांस्कृतिक उत्साह तथा उत्सवका रूपमा मनाउनु पर्ने बताउनु भएको छ। गृह मन्त्रालयमा आयोजित तीज शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री श्रेष्ठले पूर्वीय संस्कृतिमा मानव जीवनलाई सकारात्मक दिशा दिने कैयौँ पक्ष भएको उल्लेख गर्दै महिला कर्मचारीलाई तीजको शुभकामना समेत दिनुभयो। तीज एक सामाजिक सांस्कृतिक पर्व भइसकेकाले हिजो यसको उत्पत्ति कसरी भयो भन्नुभन्दा पनि आज यसलाई कसरी मनाउने भन्नेमा बढी सोच्नुपर्नेमा जोड दिनुभयो। खानपिन तथा लवाई खवाईको अनावश्यक तडक भडक देखाएर यसलाई विकृत बनाउन नहुने बताउँदै उहाँले भन्नुभयो, उल्लास त गर्ने नै हो, तर आफ्नो जिम्मेवारीमा सधैँ प्रतिबद्ध भएर खर्चमा मितव्ययी भएर मनाउनुपर्छ। निरङ्कुश शासनकालमा राज्यको उत्पीडन विरुद्ध तीज पर्वलाई तीजका गीत र नृत्यलाई उपयोग गरिएको उहाँले स्मरण गर्नुभयो। उहाँले शरीरसँगै मन पनि नाच्नुपर्ने र योग ध्यानलाई पनि नियमित गर्नुपर्नेमा जोड दिनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले कान्ति बाल अस्पतालमा बालिका मृत्यु प्रकरण सम्बन्धी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। स्वास्थ्य संस्थामाथि नै हिंसात्मक घटना भइरहँदा पनि प्रधानमन्त्री दाहालले सो अस्पतालको बालिका मृत्यु प्रकरणलाई सामसुम पार्ने ढङ्गले संसदमा आफ्नो अभिव्यक्ति दिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले प्रधानमन्त्री दाहालले सो प्रकरणमा किटान गरिएका दोषीलाई कारवाही गर्ने ढङ्गले अभिव्यक्ति नदिएकोमा आपत्ति जनाउनुभयो। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले सो घटना कान्ति बाल अस्पतालको व्यवस्थापकीय कमजोरीका कारण हुन गएको बताउनु भएको थियो। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका थापाले किटान गरेका दोषीलाई कारवाही हुने गरी प्रधानमन्त्रीले अभिव्यक्ति नदिएको र संसदमा पनि आफूलाई बोल्ने अवसर नदिएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ। उहाँले सो घटनामा संलग्न जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गर्नुभएको छ। महामन्त्री थापाले मकवानपुरमा स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई पनि तत्काल हिरासतमा लिएर कारवाही प्रक्रिया अगाडि बढाउन सरकारलाई दबाब दिनुभयो। उहाँले भर्खरै संसदबाट पारित स्वास्थ्य संस्था सम्बन्धी ऐन अनुसार सो दुवै घटनाका दोषीलाई सरकारले कडा कारवाही गर्नुपर्ने बताउनु भएको छ। उहाँले नागरिकलाई स्वास्थ्य संस्थाप्रति विश्वस्त बनाउन र स्वास्थ्यकर्मीलाई पनि आफ्नो सुरक्षाप्रति विश्वस्त गराउन सरकारले मकवानपुर कान्ति बाल अस्पतालका घटनाका दोषीलाई तत्काल कारवाही गर्नुपर्ने बताउनु भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुको विकल्प नरहेको बताएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको अमेरिका भ्रमणमा पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरामा विदेशी निकायहरूको सहयोग माग्ने कुरा पहिलो प्राथमिकता रहेको बताउनुभयो। उहाँले शान्ति प्रक्रिया एक हिसाबमा सफल भइसके पनि निष्कर्षमा पुर्याएर एक प्रकारले घोषणा गर्न मात्रै बाँकी रहेको उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्रीको अमेरिका भ्रमणमा मौलिक रूपमा आफ्नो विशेषता सहितको शान्ति प्रक्रिया अगाडि बढाइरहेका छौँ भनेर विश्व समुदायलाई अपिल गर्नुहुने काम मुख्य प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले शान्ति प्रक्रिया 18 वर्ष लागिसक्दा पनि निष्कर्षमा पुर्याउन नसक्नु राष्ट्रिय कमजोरी रहेको बताउनुभयो। उहाँले खास गरी तीन दल नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र नेकपा एमाले र अन्य सबै दलहरूसँग सहमति गरेर शान्ति प्रक्रिया टुङ्गो लगाउने प्रयास भइरहेको पनि बताउनु भएको छ। माओवादीले सरकारले थालेका भ्रष्टाचार विरुद्ध मिटरबाजीलाई कारवाही गर्ने, सुन प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा प्रकरणका विषयहरू टुङ्गोमा पुर्याउन दबाब दिएको जनाइएको छ। बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामाले 1 किलो सुन तस्करी प्रकरणमा आफ्नो नाम समेत जोडिएको भन्दै आपत्ति जनाउनु भएको छ। बागमती प्रदेश सरकारका मन्त्री र नेपाली कङ्ग्रेस जिल्ला समिति काभ्रेको सभापतिको हैसियतमा आफ्नो धेरै जनसम्पर्क हुने भन्दै उहाँले कुनै प्रसङ्गमा कसैले खिचेको तस्बिरका कारण आफ्नो नाम जोड्नु गलत हुने उहाँले बताउनुभयो। 1 किलो सुन तस्करी प्रकरणमा काभ्रेका तरुण दलका नेता विकास लामा प्रहरीको खोजी सूचीमा परेका छन्। उनको गाडी प्रहरीले बरामद गरेको छ। विकाससँग सम्बन्ध रहेको भन्दै आफ्नो नाम जोडिएकोमा नेता तीर्थबहादुर लामाले आपत्ति जनाउनु भएको हो। मलाई विवादमा ल्याउन चाहने निकृष्ट मानसिकता र दुराशयका साथ भएका यस्ता कार्यप्रति म सचेत छु, उहाँले भन्नुभएको छ। मन्त्री लामाले उक्त घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारवाही गर्न माग गर्नुभयो। छानबिनका लागि आफूले पनि सहयोग गर्ने उहाँको भनाइरहेको छ। नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति काभ्रेका सचिव द्वय गुणराज मोक्तान र माधव ढकालले पनि विज्ञप्तिमा जारी गरी 1 किलो सुन तस्करी प्रकरणमा पार्टी सभापतिको नाम जोडिएकोमा आपत्ति जनाएका छन्। उनीहरूले पनि घटनामा छानबिनको माग गरेका छन्। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। शुक्रबार मध्यरातबाट लागू हुने गरी पेट्रोलमा लिटरको 1 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा लिटरको 3 रुपैयाँ मूल्य बढाइएको निगमले जनाएको छ। यसअनुसार अब काठमाडौँ, पोखरा र दिपालमा पेट्रोलको मूल्य 1 लिटरको 183 रुपैयाँ पर्नेछ। चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा 180 रुपैयाँ 50 पैसा र सुर्खेत र दाङमा 182 रुपैयाँ पर्ने जनाइएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा नगर प्रहरीमाथि हातपात भएको छ। सडक किनारामा राखेको ठेलागाडा उठाउन पुगेको नगर प्रहरीमाथि ठेलागाडावालाले हातपात गरेको बताइएको छ। सडक किनारमा ठेलामा सामान राखेर बेच्दै गरेकी एक महिलाको नगर प्रहरीले गाडा खोसेपछि ती महिलाले नगर प्रहरीको घाँटी नाकेकी हुन्। महिला र नगर प्रहरी बीच भएको मुठभेडको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। कृष्ण अष्टमीको दिन मध्यपुर थिमी मन्दिर छेउमा ती महिलाले गाडामा सामान बेच्न राखेकी थिइन्। नगर प्रहरीको टोली पुगेपछि उनको गाडा नगर प्रहरीले खोसेको थियो। बेच्न राखेको कपडा भने भुइँमा राखिदिएर गाडा मात्र लिएर गएका थिए। केही बेर गाडा तानातान भएको थियो। गाडा नगर प्रहरीले उठाएर लगेपछि आक्रोशित ती महिलालाई गाडा छुटाउन तानिरहेकी महिला नगर प्रहरीलाई आक्रमण गर्न पुगिन्। उनले महिला नगर प्रहरी बुद्ध लक्ष्मी सुवाल अधिकारीलाई घाँटीमा न्याकेपछि हिरिक हिरिक भएकी थिइन्। छेउमा उभिएका सर्वसाधारणले देखेपछि महिलाबाट उनलाई छुटाउन खोजेका थिए, तर ती सर्वसाधारणले एक्लैले नसकेपछि अरू नगर प्रहरीको सहायतामा उनलाई बचाएको थियो। नगर प्रहरीलाई 3-4 जनाले ज्यान जानबाट जोगाएका छन्। लगत्तै आक्रमणमा परेकी नगर प्रहरीले ती महिलालाई जाई लाग्न पुगेकी थिइन्। उनलाई अरू नगर प्रहरीले तानेर राखेका थिए। नगर प्रहरीको ज्यान जाने गरी आक्रमण गर्ने महिलालाई पक्राउ गरी एक दिन थुनामा राखेको मध्यपुर थिमिका नगरपालिकाका प्रवक्ता कृष्णहरि आचार्यले जानकारी दिनुभयो। प्रवक्ता आचार्यका अनुसार ती महिलाको नाम सुनिता भनेर भनिएकी थिइन्। उनलाई एक दिन थुनामा राखेपछि 10,000 जरिवाना तिराउने सहमति भएको थियो। नगरपालिकामा आएर उनले जरिवाना तिर्ने सहमति भएपछि छाडिएको उनी जरिवाना तिर्न अझै नगएको उहाँले बताउनुभयो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले फौजदारी मुद्दाको अनुसन्धान र अभियोजन गुणस्तरीय बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गुणस्तरीय अनुसन्धान र अभियोजनले फैसला पनि राम्रो आउने भएकाले अनुसन्धान र अभियोजन गर्ने निकायले गर्ने काम गुणस्तरीय हुनुपर्ने बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले अनुसन्धानको सुधार बिना निरपेक्ष रूपमा अभियोजनको सुधारको परिकल्पना गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले अनुसन्धानका तथ्यहरूलाई प्रमाण र कारणहरूको विषयमा प्रमाणित गर्दै विषयगत, वस्तुगत र प्रभावकारी अभियोजन गर्नु अभियोजनकर्ताको दायित्व भएको उल्लेख गर्नुभयो। उहाँले वस्तुपरक एवं प्रभावकारी अभियोजनले नै सरकारवादी मुद्दाको सफलता बढाउने र त्यसमा नै फैसलाले कार्यान्वयनमा समेत सहजता बनाउने उल्लेख गर्नुभयो। अनुसन्धान, अभियोजन, अन्तर अतिरक्षा र न्याय निरूपणसँग सम्बन्धित निकायहरूको बीचको कार्यगत सम्बन्ध, समन्वय र सहकार्य बिना सुदृढ एवं स्वच्छ न्याय प्रणालीको गन्तव्य भेटाउन नसकिने उहाँले बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले सरकारी वकिल कार्यालयबाट समयमा पुनरावेदनको म्याद नबुझेर पुनरावेदन गर्न अनुचित विलम्ब हुने गरेको अवस्थालाई तत्काल निराकरण गर्न पनि महान्यायाधिवक्ताको कार्यालयको ध्यान आकर्षण गराउनुभयो। प्रभावकारी अभियोजनसँगै मुद्दाको अभियोजन र पुनरावेदन छिटो छरितो हुनुपर्ने आवश्यकता पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको उहाँको भनाइरहेको छ। प्रधान न्यायाधीश श्रेष्ठले अभियोजनका समस्याको पहिचान गरेर मात्र नपुग्ने भन्दै समस्या समाधानका लागि पहिचान भएका उपाय र विकल्पको कार्यान्वयन गर्न आवश्यक साधन स्रोत लगायतको व्यवस्थापन त्यत्तिकै आवश्यक रहेको पनि बताउनु भएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले नेपालमा जेलको अवस्था नरक जस्तो रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पूर्वपक्षका लागि जेल पठाइएका आधा मानिसले जेलकै कारण मानसिक सन्तुलन गुमाउने अवस्था रहेको बताउनुभयो। अदालत अनुसन्धान र पूर्वपक्षका लागि आएका आरोपी सबैलाई थुनामा पठाउनुपर्छ भन्ने कुरामा दृढ रिजिट रहेको उहाँले बताउनु भएको छ। मुद्दाको सुनवाई लम्बिने र थुनामा गएकाको जेल बसाई पनि लम्बिने गरेको उहाँले बताउनुभयो। यसले गर्दा निर्दोष मान्छे अपराधी भएर निस्कने बताउनु भएको छ। उहाँले कैदीहरूलाई समयानुकूलको व्यवहारमा परिवर्तन गराउन नसक्नु सरकारको कमजोरी भएको बताउनु भएको छ। मोरङको ग्रामथान गाउँपालिकामा पोखरीमा डुबेर दुई बालिकाको ज्यान गएको छ। ग्रामथान गाउँपालिका 2 स्थित रम्बा देवको माछा पोखरीमा डुबेर 12 वर्षकी समीक्षा माझी र 10 वर्षकी रेजिना खवासको ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार बालिकाहरू डुबेर घाइते भएको अवस्थामा शनिबार बिहान स्थानीय बासिन्दाले फेला पारेका थिए। कोशी अस्पतालमा ल्याइएका उनीहरूलाई चिकित्सकले मृत घोषित गरेको जनाइएको छ। सल्यानमा घरमा सुतेको अवस्थामा आगलागी हुँदा आमा छोरीको ज्यान गएको छ। ज्यान गुमाउनेमा त्रिवेणी गाउँपालिका 2 धामी ढुङ्गाकी 32 वर्षीय रेवती थापा र उनकी 9 महिने छोरी ऋतु थापा रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। शुक्रबार राति आफ्नै घरमा सुतेको अवस्थामा लागेको आगोका कारण आमा छोरीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता गोपाल श्रेष्ठले जानकारी दिनुभयो। उनीहरूको शव जलेको अवस्थामा शनिबार बिहान फेला परेको उहाँले बताउनुभयो। आगलागी कसरी भयो भन्ने कुरा खुलेको छैन। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँमा आयुर्वेद सम्बन्धी फिजियोथेरापी सेवा सञ्चालनमा आएको छ। नेपालका लागि मलेसियाका राजदूत मोहम्मद फिरदौस अजमानले काठमाडौँको लाजिमपाटमा निर्भाना फिजियोथेरापी एन्ड वेलनेस सेन्टरको उद्घाटन गर्नुभएको हो। आयुर्वेद सम्बन्धी नेपाली र चिनिया पुराना उपचार विधि समेत एकै ठाउँबाट सेवा पाउने गरी निर्भाना सेन्टरमा फिजियोथेरापीको अलावा आयुर्वेदिक आयल थेरापी पनि गर्ने जनाइएको छ। सेन्टरले आफ्नो सेवा लिए बापत 200 रुपियाँदेखि 3000 शुल्कसम्म लाग्ने जनाएको छ। सेन्टरका अनुसार यो शुल्क काठमाडौँमा रहेका फिजियोथेरापीहरूमध्ये सबैभन्दा सस्तो हो। यसमा चाइनिज अकुपञ्चर विधिबाट पनि उपचार गर्ने गरेको जनाइएको छ। सरकारले अटिजम भएकाहरूका लागि विशेष कार्यक्रम ल्याउने तयारी गरेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारीले यस्तो कुरा बताउनु भएको हो। उहाँले संसदमा पेश गरिएको शिक्षा विधेयकमा पनि शिक्षा सम्बन्धी समावेशी कार्यक्रम राखिएको बताउनुभयो। उहाँले अटिजम भएकाहरूलाई विशेष व्यवहारको आवश्यकता रहेको औँल्याउनुभयो। अधिकारीले कक्षा कोठामा अटिजम भएकाहरूलाई शिक्षण गर्दा छुट्टै किसिमको व्यवहार आवश्यक पर्ने र कक्षा कोठामा उनीहरूलाई विशेष हेरचाहको आवश्यक रहेको बताउनुभयो। अपाङ्गता भएका व्यक्ति र अन्य व्यक्तिको परीक्षा सञ्चालन प्रक्रिया एउटै भएकाले परीक्षा प्रणालीमा सुधार गर्नुपर्ने उहाँको भनाइरहेको थियो। सचिव अधिकारीले फरक क्षमता र दक्षता भएका व्यक्तिको हकमा समावेशी शिक्षा पद्धतिका विषयहरू 16औं योजनामा समेटिने बताउनु भएको छ। सचिव अधिकारीले अटिजम भएकाहरूको विशेष किसिमको सिप र दक्षता प्रस्फुटन गर्न सरकारले उपयुक्त वातावरण सृजना गर्ने बताउनुभयो। अटिजम भएका बच्चाले जन्मजात लिएर आउने एक विशेष प्रकारको अपाङ्गता रहेको जनाइएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 2023 देखि 25 सम्मको कार्यकालका लागि अध्यक्ष पदमा महेश कुमार श्रेष्ठको उम्मेदवारी घोषणा भएको छ। आगामी अक्टोबर 17 देखि 3 दिनसम्म काठमाडौँमा 11औं महाधिवेशन हुँदैछ। उक्त महाधिवेशनबाट चयन हुने नयाँ नेतृत्वका लागि अहिलेका उपाध्यक्ष श्रेष्ठले औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेको जनाइएको छ। समुन्नत नेपाल सम्मानित गैर आवासीय नेपाली नारासहित ललितपुरको हिमालय होटलमा आयोजित समारोहमा श्रेष्ठले 5 नीतिगत योजना सहितको प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेको जनाइएको छ। समारोहमा सङ्घको प्रतिष्ठा र गरिमामाथि प्रश्न उठिरहेको भन्दै श्रेष्ठले विश्वभर छरिएर रहेका प्रवासी नेपालीहरूलाई एकताको सूत्रमा बाँधी भरोसायोग्य, विश्वसनीय र सङ्गठित एनआरएनए बनाउने दृढता व्यक्त गर्नुभएको छ। सबल, साझा र एकताबद्ध एनआरएनए, परिणाममुखी, पारदर्शी र समावेशी एनआरएनए बनाउने आफ्नो प्रमुख उद्देश्य र सर्वोच्च प्राथमिकता हुने उहाँले बताउनु भएको छ। एनआरएनएमा विगतको मेरो भूमिकालाई नजिकबाट अवलोकन गर्नुहुने सम्पूर्ण गैर आवासीय नेपाली समुदायलाई म पद र प्रतिष्ठाका लागि भन्दा पनि सङ्घलाई ठोस योगदान दिने उद्देश्यले सक्रिय हुँदै आएको छु। उहाँले भन्नुभयो, विजय भएर शपथ लिएका दिनदेखि वार्षिक क्यालेन्डर र कार्ययोजना बनाएर सबैको विश्वास जित्ने गरी काम गर्ने संकल्प व्यक्त गर्दछु, उहाँको भनाइरहेको छ। अध्यक्षमा उम्मेदवारी घोषणासँगै प्रतिबद्धताहरू सार्वजनिक गर्दै श्रेष्ठले 2 वर्ष कार्यकालमा नेपालमा वैदेशिक लगानी भित्र्याउन ठोस नीतिगत पहल गर्ने मात्र होइन, गैर आवासीय नेपालीहरूको पुँजीलाई जन्मभूमिको विकासका लागि योगदान गर्ने उद्देश्यले सुरु गरिएको 10 अर्बको सामूहिक लगानी कोषलाई तत्कालै कार्यान्वयन गरिने पहिलो प्राथमिकता राखेको पनि बताउनु भएको छ। यसैबीच गैर आवासीय नेपाली सङ्घ एनआरएनए को आसन्न निर्वाचनका लागि राजेन्द्र कुमार आरके शर्माले पनि कतारबाट औपचारिक रूपमा अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ। कतारमा आयोजित एक कार्यक्रममा 57वटा संस्थालाई साँची राखेर शर्माले 2023 देखि 25 कार्यकालका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको हो। नेपाल महिला समाज कतार र एनआरएनए एनसीसी कतार महिला विभाग समन्वयमा 57वटा सङ्घ संस्थाको आयोजनामा भएको तीज कार्यक्रममा शर्माले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभयो। कतारमा स्थापित सबै सङ्घ संस्थाले गरेको कार्यक्रम मार्फत मैले आगामी कार्यकालका लागि अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छु। शर्माले भन्नुभयो, 10 दिनभित्र काठमाडौँमा औपचारिक कार्यक्रम गरेर आफ्नो एजेन्डासहित उम्मेदवारी घोषणा हुनेछ, उहाँको भनाइ छ। शर्माको उम्मेदवारीले कतारका सबै सामाजिक सङ्घ संस्थाले समर्थन जनाएका छन्। एनआरएनए को विश्व सम्मेलन अक्टोबर 17 देखि 19 सम्म हुँदैछ। उहाँले आफूले कतारमा श्रमिक हुँदै व्यवसाय गरेर सामाजिक अभियानमा जोडिएको भन्दै एनआरएनए आइसिसीको उम्मेदवारी समृद्ध नेपाल बनाउनका लागि र विदेशमा बस्ने सबै नेपालीलाई जोड्नका लागि भएको बताउनुभयो। उहाँले एनआरएनए का संस्थापक उपाध्यक्ष डाक्टर देवकाजी डङ्गोल, कतारका अग्रज अभियन्ता एवं पूर्व उपाध्यक्ष सागर नेपाल सहितको सपना साकार बनाउन अध्यक्षमा उठ्न लागेको बताउनु भएको छ। उहाँले गैर आवासीय अभियानमा आफूले विदेशमा बस्ने नेपालीका मुद्दाहरूलाई नागरिकतादेखि लिएर श्रमिक तथा दोस्रो पुस्ताका मुद्दाहरू बोकेको जानकारी दिनुभयो। उहाँले अब चाँडै काठमाडौँ गएर औपचारिक कार्यक्रम गरेर अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्ने तयारी गरेको बताउनु भएको छ। उहाँले मध्यपूर्व लगायत विश्वभरिका सामाजिक अभियन्ताहरूको विचार र मन फरक भए पनि नेपालीका लागि नेपाली भन्ने मूल उद्देश्य अनुरूप साझा रूपमा अगाडि बढ्ने बताउनु भएको छ। सोही सङ्कल्प बोकेर मध्यपूर्वदेखि युरोप, ओसियाना लगायतका 35 देश पुगेर त्यहाँ एनसीसी साथै सामाजिक अभियन्ता बुद्धिजीवीहरूसँग साक्षात्कार गर्दै सुझाव सङ्कलन गरिरहेको उहाँले बताउनु भएको छ। अमेरिका क्षेत्रका अभियन्ताहरूसँग भेटेर अन्तर्क्रिया गर्न क्यानाडाको यात्रामा निस्कने तयारीमा रहेको उहाँले बताउनुभयो। पछिल्लो साता विश्वभरका नेपालीहरूबाट पाएको सल्लाह र सुझावले निकै उत्साहित बनेको उहाँले बताउनु भएको छ। कतारलाई कर्मथलो बनाएर स्वदेश र विदेशका विभिन्न मुलुकहरूमा व्यवसाय गर्दै आएका शर्माले प्रवासमा रहेका नेपाली व्यवसायसँगै श्रमिकहरूको हकहितका लागि सक्रिय रहने बताउनुभयो। शर्माले एनआरएनएलाई विदेशमा रहेका सम्पूर्ण नेपालीको साझा चौतारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। 21औं शताब्दी अनुसार प्रविधि मैत्री एनआरएनए बनाउनु पर्ने धारणा उहाँको रहेको छ। एनआरएनए को आगामी कार्यकाल सन् 2023 देखि 25 सम्मका लागि वर्तमान उपाध्यक्ष महेश श्रेष्ठले पनि अध्यक्ष पदमा औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको छ। यस्तै डाक्टर बद्री केसी, रविना थापा, विनय अधिकारी पनि अध्यक्षको आकांक्षी हुनुहुन्छ, तर उहाँहरूले औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्न बाँकी रहेको जनाइएको छ। हेटौँडाको सन्चो अस्पतालमा कार्यरत दुई डाक्टरमाथि भएको कुटपिटको विरोधमा मकवानपुरका स्वास्थ्यकर्मीले बागमती प्रदेश सभा भवन अगाडि प्रदर्शन गरेका छन्। डाक्टर प्रशान्त बिडारी र विकास थापामाथि बुधबार कुटपिट भएपछि कारवाहीको माग गर्दै स्वास्थ्य संस्थाको आकस्मिक बाहेकका सबै सेवा बन्द गरेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले चिकित्सा कुटपिटमा संलग्नलाई सबैलाई पक्राउ गर्नुपर्ने माग गरेका छन्। स्वास्थ्यकर्मीको आन्दोलनका कारण त्यहाँको सुरक्षा व्यवस्था कडा बनाइएको छ। भवनभित्र प्रदेश सभा बैठक चलिरहेको छ। बुधबार बिहान हेटौँडा 1 भिन्तुना पथमा रहेको सन्चो अस्पतालमा चिकित्सकमाथि आक्रमण भएको थियो। गएको साउनको 15मा डेङ्गी चितवनमा ज्यान गुमाएका हेटौँडा 12 का राजेश प्रधानका आफन्तले अस्पतालभित्रै प्रवेश गरेर डाक्टरलाई कुटपिट गरेका हुन्। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ भने नेपाल चिकित्सक संघले 2 जना विरुद्ध किटानी जारी दिएको छ। घटनामा संलग्न मध्ये 4 जनालाई प्रहरीले पक्राउ गरेर 3 दिनको म्याद थप गरेको छ। पक्राउ गर्नेमा राजेश प्रधानका श्रीमती रमा प्रधान, छोरी रमिता प्रधान, छोरा रोहित प्रधान र भतिज अनुप प्रधान रहेको जनाइएको छ। घटनामा संलग्न अन्यलाई पनि पक्राउ गरिनुपर्ने माग गर्दै उनीहरू धरनामा बसेको जनाइएको छ। चितवनको मुख्य बजार क्षेत्र नारायणगढदेखि गोन्द्राङसम्मको सडक 6 लेनमा विस्तार गर्ने कामका लागि सरकारले चालु आर्थिक वर्षमा जम्मा 5 करोड मात्रै बजेट विनियोजन गरेको छ। 6 किलोमिटर लामो सडक विस्तारको म्याद आउने मक्सिरसम्म छ। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार सडक विस्तारको करिब 70% काम सकिएको छ। सडक विस्तार गरिरहेको ठेकेदार कम्पनी सगुन कन्स्ट्रक्सनले सरकारले चालु वर्षका लागि छुट्याएको रकम बराबरको काम गरिसकेकाले भुक्तानीका लागि बिल पेश गर्ने तयारी भएको बताइएको छ। साउन यता नै 5 करोडको काम गरिसकेका छौँ। ठेकेदार कम्पनीका प्रमुख सहदेव खड्काले भन्नुभयो, भुक्तानीका लागि बिल बनाउने काम भइरहेको छ। 1 अर्ब 23 करोड रुपैयाँ कुल लागत रहेको यो सडक निर्माण कम्पनीले 72 करोड रुपैयाँ भुक्तानी लिइसकेको छ। मक्सिरसम्मको 3 महिनाको अवधिमा ठेकेदार कम्पनीले बाँकी 30% काम सकेमा उसलाई थप 60 करोड रुपैयाँ भुक्तानी गर्नुपर्छ। तर सरकारले 5 करोड रुपैयाँ मात्र दिएकाले थप बजेट सरकारले नदिए सडक विस्तारको काम प्रभावित हुने देखिएको बताइएको छ। भरतपुर महानगरपालिकाले सन् 2024लाई भरतपुर भ्रमण वर्ष मनाउने तयारी गरिरहँदा नारायणगढ बजार क्षेत्रमा नै सडक लठभद्र हुने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख रमेश पौडेलले सडक विस्तारमा बजेटको अभाव हुने देखिएकाले रकम माग्ने प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँका अनुसार पुसभन्दा अगाडि थप रकम आउने सम्भावना कम रहेको छ। ठेकेदार कम्पनीले भरतपुरको रिजाल चोकदेखि गोन्द्राङसम्म सडक कालोपत्री गर्नु अघिको काम सकेको छ। सडक पेटीहरूको काम भने बाँकी देखिएको छ, बाँकी रहेको छ। माथिल्लो सतहमा कालोपत्री पनि बाँकी नै छ। रिजाल चोकदेखि पुलचोकसम्मको सडकमा काम अहिले भइरहेको छ। रिजाल चोकदेखि भरतपुर ओह्रालोसम्म दुवै भागमा सर्भिस लेन बनेको छ भने बीचको मूल खण्डको काम पनि भइरहेको छ। बजार क्षेत्रमा तल्लो भागको सर्भिस लेनको काम भइरहेको छ। त्यसलाई सकेपछि मात्रै उपल्लो भागको सर्भिस लेनमा काम गर्ने योजना ठेकेदार कम्पनीको छ। बर्खामा वर्षा र हिलोका कारण काम गर्न समस्या परेको सडक डिभिजन कार्यालयका प्रमुख पौडेलले बताउनुभयो। दशैंसम्म बजारको तल्लो सर्भिस लेन सक्ने योजना रहेको जनाइएको छ। इजरायली सेनाले गाजामा हवाई आक्रमण गरेको छ। प्यालेस्टाइनी प्रदर्शनकारीहरूलाई र्याली गरिरहेका बेलामा इजरायली सेनाले आक्रमण गरेको उल्लेख गरिएको छ। हमलामा 12 जना प्यालेस्टाइनी प्रदर्शनकारी घाइते भएका छन्। प्रदर्शनकारीमाथि इजरायली सेनाले रबरका गोली हानेको उल्लेख छ। प्रदर्शनकारीहरूले थप आपराधिक गतिविधि नगर्न इजरायललाई चेतावनी पनि दिएका छन्। एन्टार्क्टिक क्षेत्रको पश्चिमतर्फ रहेको बेलिङजहाउजन सागरमा बरफ टुक्रँदा हजारौं पेन्गुइन मरेको बताइएको छ। एम्परर प्रजातिका पेन्गुइनका बचेराहरू रहेको बरफ टुक्रिएको अनुसन्धानकर्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ती बचेराहरूमा समुद्रमा पौडी खेल्नका लागि आवश्यक पानीमा नभिज्ने प्वाखहरू विकास हुनु अघि नै मुनिको समुद्री बरफ पग्लिएपछि दुर्घटना भएको उल्लेख छ। बरफ टुक्रने घटना सामान्य भए पनि चाँडो भएकाले बचेराहरू मरेका छन्। एन्टार्क्टिक अर्थात् दक्षिणी गोलार्धमा मार्च महिनाको आसपास जाडो नजिकिँदै गर्दा वयस्क बच्चाहरू समुद्री बरफमा हाम फाल्छन्। उनीहरू त्यहाँ जोडी बन्ने, संसर्ग गर्ने र अन्डा पार्ने काम गर्छन्। ती अन्डाहरू कोरलेपछि बचेराहरू स्वयंमा भर पर्न सक्ने नभएसम्म आउँदो महिनासम्म तिनको हेरचाह गर्छन्। त्यो सामान्यतया नयाँ चराहरू समुद्रमा आइपुग्ने समय डिसेम्बर जनवरी महिनाको आसपास रहेको जनाइएको छ। तर अनुसन्धान टोलीले देखे अनुसार नोभेम्बरमा एम्पररका बथान मुनिको समुद्री बरफ टुक्रिएको थियो। त्यो हजारौं चल्लाहरूले पौडी खेल्नका लागि आवश्यक चिल्लो प्वाखहरू विकास गर्न समय पाउनु अघिको बेला थियो। त्यसैले चारवटा बथानका सबै बचेराहरू आवश्यक रौँ तयार हुनु अघि नै समुद्रमा डुबेर मरेका हुन्। अनुसन्धानकर्ताले मरेर समुद्रमा तैरिएका बचेराहरूको संख्या 10,000 भन्दा धेरै रहेको बताएका छन्। ब्रिटिस एन्टार्क्टिक सर्भे BAS का डाक्टर पिटर फ्रेटवेलले त्यहाँ भएको विनाश भविष्यमा हुन सक्ने घटनाको संकेत भएकाले एम्परर पेन्गुइनको 90% भन्दा धेरै बथान यही शताब्दीको अन्त्यसम्ममा लोप हुने प्रक्षेपण गरिएको बताएका छन्। एन्टार्क्टिकको ग्रीष्मकालीन समुद्री बरफ सन् 2016 पछि धेरै घटेको छ। एन्टार्क्टिक महादेशको मौसमी बरफ सागरले पृथ्वीमा दिनदिनै बढिरहेको तापमानको मार खेपिरहेको जनाइएको छ। न्युजिल्यान्डसँगको एक दिवसीय श्रृङ्खला इङ्ल्यान्डले जितेको छ। चौथो तथा अन्तिम खेलमा इङ्ल्यान्ड 100 रनले विजयी भएको हो। इङ्ल्यान्डले 4 खेलको श्रृङ्खला 3-1 जितेको हो। लर्ड्समा भएको खेलमा टस जितेर पहिला ब्याटिङ गरेको घरेलु टोली इङ्ल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 311 रन बनाएको थियो। उसका डेभिड मलानले 127 रनको शतकीय पारी खेलेका हुन्। जितका लागि 312 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 28 ओभर 2 बलमा 211 रनमा अल आउट भएको हो। उसका रचिन रविन्द्रले 61 रन बनाए। पहिलो खेलमा न्युजिल्यान्ड 8 विकेटले विजयी भएको थियो। दोस्रो र तेस्रो खेल घरेलु टोली इङ्ल्यान्डले जितेको जनाइएको छ।
एसिया कप क्रिकेटमा सुपर फोरको अन्तिम खेलमा बङ्गलादेशले भारतलाई 6 रनले हराएको छ। रोमाञ्चक खेलमा भारत बङ्गलादेशसँग पराजित भएको। जितका लागि 266 रनको लक्ष्य पछ्याएको भारत 49 ओभर 5 बलमा 259 रनमा अल आउट भएको। उसका शुभमन गिलले सर्वाधिक 121 रनको शतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। बङ्गलादेशका मुस्ताफिजुर रहमानले 3 विकेट लिए। त्यस्तै तान्जिम हसन सकिब र मेहेदी हसनले समान 2-2 विकेट लिए। त्यसअघि कोलम्बोमा टस हारेर पहिला ब्याटिङ गरेको बङ्गलादेशले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 265 रन बनाएको थियो। बङ्गलादेशका कप्तान सकिब अल हसनले सर्वाधिक 80 रन बनाए। तैहिद हृदोयले 54 रनको अर्धशतकीय पारी खेले। भारतका शार्दुल ठाकुरले 3 तथा मोहम्मद सामीले 2 विकेट लिए। एसिया कपमा भारत र श्रीलङ्का उपाधिका लागि खेल्ने यसअघि नै तय भइसकेको छ। पाकिस्तान र बङ्गलादेश सुपर फोरबाट तथा नेपाल र अफगानिस्तान समूह चरणबाटै बाहिरिएका थिए। अवस्था दर्शक महानुभाव, समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।